नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीसँग कुराकानी गर्दैछौँ। चीनको स्वशासित क्षेत्र तिब्बतलाई केन्द्रबिन्दु बनाएर हिजो 6.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ र त्यसको चाहिँ असर काठमाडौँ सहित मुलुकका अधिकांश स्थानमा महसुस गरिएको छ। कम्तीमा पनि 126 जनाको मृत्यु भएको छ भने 188 जना घाइते भएका छन्। यो भूकम्प पटक पटक गइरहँदाखेरि यसले कस्तो प्रभाव पार्छ, कसरी बस्ने भूकम्पबाट भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरेका छौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 51 92 076, टेलिफोन नम्बर पुनः एकपटक 51 92 076 राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अधिकारीज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
चीनको स्वशासित क्षेत्र तिब्बतलाई केन्द्रबिन्दु बनाएर हिजो शक्तिशाली भूकम्प गयो। अहिलेसम्म 126 जनाको मृत्यु भएको भनेर समाचार आएको छ। 188 भन्दा बढी घाइते भएका छन्। त्यसको असर काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा हामीले नेपालमा पनि हिजो महसुस गर्यौँ। यो हिजो बिहानको भूकम्प कसरी आयो, यसको कारण चाहिँ के हो?
सबभन्दा पहिला भूकम्प नेपालमा अथवा हिमालयमा जाने कुरा गर्दाखेरि चाहिँ यो हिमालयको उत्पत्ति नै हाम्रो यो भूकम्पका चाहिँ कारण हुन्। यो हिमालयमा जानुलाई, हिमालय क्षेत्रमा जानुलाई साधारण रूपमा हामीलाई सबैलाई थाहा भएको टेक्टोनिक प्लेटहरू, यो हाम्रो हिमालयमा दुईटा टेक्टोनिक प्लेटको चाहिँ सङ्घर्ष स्थल अथवा जुदाई भएको ठाउँ हो। इन्डियन प्लेट दक्षिणतर्फबाट उत्तरतर्फ सरिरहेको र युरेसियन प्लेटको मुनि चाहिँ छिरिरहेको अवस्थामा करिब वर्षको 4 सेन्टिमिटर चाहिँ उत्तरतर्फ चाहिँ इन्डियन प्लेट सरिरहेको हुन्छ अथवा भनौँ युरेसियन प्लेटभित्र छिरिरहेको हुन्छ। अब यसमा चाहिँ युरेसियन प्लेटले चाहिँ यो इन्डियन प्लेटको चाहिँ भित्र छिर्दाखेरि यहाँ चाहिँ तनाव सिर्जना गराउँछ, अवरोध खडा गर्छ, जसले गर्दाखेरि चाहिँ यो हिमालयको चाहिँ अगाडि भागमा चाहिँ जुदाइको जुन अगाडिको भाग हुन्छ दुईटा प्लेटको, त्यहाँ चाहिँ हिमालयको चाहिँ उत्पत्ति भयो, खुम्चियो यो ठाउँ चाहिँ। त्यो ठाउँमा चाहिँ करिब 4 सेन्टिमिटर मध्ये 2 सेन्टिमिटरको शक्ति यही ठाउँमा चाहिँ प्रयोग हुन्छ, जुन चाहिँ नेपाल पनि पर्छ। भने नेपालभित्र चाहिँ 4 सेन्टिमिटरको जुन गतिले भित्र छिरिरहेको हुन्छ इन्डियन प्लेट, त्यसको 2 सेन्टिमिटर नेपालभित्र युज हुन्छ भनौँ, त्यसको चाहिँ प्रयोग हुन्छ होइन। त्यसका कारणले चाहिँ त्यसको शक्ति चाहिँ त्यहाँ सञ्चित हुन्छ।
हजुर
र बाँकी 2 सेन्टिमिटर चाहिँ तपाईँको हाम्रो हिमालयदेखि उत्तरतर्फ तिब्बतको भाग जुन भन्छौँ हामी चाहिँ, अनि त्यो ठाउँमा चाहिँ सर्छ, त्यहाँतिर सरिरहेको हुन्छ। र यही इन्डियन प्लेट अब जुन पहिला चाहिँ फेरि हामीले के बिर्सिनु हुँदैन भन्दा करिब 5 करोड वर्ष पहिला चाहिँ यो दुईवटा प्लेट जुझ्न सुरु गरे। त्योभन्दा पहिला त बिचमा सागर थियो, त्यहाँ चाहिँ समुद्री प्लेट पनि थियो। अनि त्यो प्लेट त अर्को प्लेटको मुनि चाहिँ भित्र गइरहेको छ। यसले चाहिँ तपाईँको तिब्बततर्फको भाग हेर्नुभयो भने धन्नै चाहिँ हाम्रो हिमालयदेखि उतातिर तिब्बततिर चाहिँ 2900 किलोमिटरको भाग चाहिँ उठाएको छ। हेर्नु, धन्नै औसतमा 3-4 किलोमिटरको चाहिँ दरले माथि यत्रो भाग उठेको छ।
हजुर हजुर
अब यही उठ्ने क्रममा चाहिँ हाम्रो नेपालतिर पनि यही दुईटाको जुदाइको कारण चाहिँ त्यही शक्तिले त्यहाँतिर भूकम्प जाने भयो र तिनै शक्तिहरू चाहिँ त्यो अर्कोपट्टि पनि इन्डियन प्लेटको जुन त्यो भित्र छिर्दाखेरि जुन त्यहाँ शक्ति सञ्चित हुन्छ, तर नेपालभित्र जानुभन्दा त्यहाँतिर चाहिँ अलिक गहिराइमा हुन्छन् धेरै जसो र चाहिँ अलिकति कम भूकम्पहरू हामी गएको देख्छौँ र त्यहाँको भूकम्प जाने मेकानिजम पनि अब प्रकृति पनि अलिकति फरक हुन्छ यताको भन्दा। तर चाहिँ यही दुईटाको मुख्य कारण भनेको दुईटाको जुदाइकै कारण हो। त्यसमा अरू पनि कारण छन्, किनभने ती प्लेटहरू उतातिर जाँदाखेरि तिनीहरूको बिहेभियरहरूले गर्दा पनि फरक पर्छ र यसै कारणले चाहिँ हाम्रो नेपालको करिब 100 सिमानादेखि 100 किलोमिटर उत्तरतर्फ उत्तर दक्षिण अब जस्तो रप्चर छ नि अहिले चाहिँ हाम्रो गोर्खा भूकम्पमा चाहिँ पूर्व पश्चिम भएर चाहिँ गोर्खादेखि दोलखासम्म भएर त्यहाँका चट्टानहरू दक्षिणतर्फ सरे होइन, त्यसरी गयो भने अहिले तिब्बतमा अहिले जुन 7 रेक्टर स्केलको भयो, यसको हाम्रो माथितिर सर्ने चाहिँ चट्टान माथितिर सर्यो भूकम्पमा चिप्लियो भने यो अहिलेको भूकम्पमा चाहिँ तलतिर सर्यो क्या, एउटा भागबाट अर्को भाग चाहिँ तल सर्यो।
हजुर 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 हजुर।
अनि अहिलेको यो हाम्रो तुलना गर्दाखेरि
यो सधैँ हुने यो नियमित प्रक्रिया हो कि एकचोटि यो ठोकिसके पछाडि, यो युरेसियन प्लेट ठोकिसके पछाडि फेरि केही समयलाई मत्थर हुन्छ, के हुन्छ? यो जोखिम कहिलेसम्म कायम रहन्छ?
यो त करोडौँ वर्षसम्म यो यत्तिकै
यो नियमित प्रक्रिया नै हो होइन?
नियमित प्रक्रिया नै हो, किनभने यो जस्तो अरबौँ वर्षको बिचमा चाहिँ अब कतिपटक चाहिँ यो रिसाइकल भयो पृथ्वी। पृथ्वी सधैँ यो पृथ्वी हामी जुन यो जमिन र पानीको सतह जुन देख्छौँ नि हामी चाहिँ, यो चाहिँ एउटै किसिमको छैन। यो चाहिँ अब पृथ्वीको बाहिरको भाग यी चट्टानहरू चलायमान छन् होइन।
ए हजुर।
कुनै ठाउँमा चाहिँ नयाँ जमिन बनिरहेको हुन्छ, कुनै ठाउँमा चाहिँ जमिनहरू यसरी एक आपसमा जुधेर कम भइरहेको हुन्छ। समुद्र पनि त्यस्तै हो। जस्तो टेथिस सागर थियो भनेर हामी अघि कुरा गऱ्यौँ, त्यो सागर पनि पहिला सागर भएको ठाउँमा अहिले जमिन भयो, पहिला जमिन भएको ठाउँमा चाहिँ अहिले सागर छन् होइन। अब यसरी चाहिँ पहिला चाहिँ जस्तो अहिलेको अवस्थाको यो पृथ्वी बन्नुभन्दा पहिला त पृथ्वी चाहिँ एउटै यो जमिनहरू एकै ठाउँमा एउटै डल्लो थियो। अब त्यसबाट टुक्रिएर विभिन्न यो महादेशहरू हामी देख्छौँ, जस्तो यो खास गरेर टेक्टोनिक प्लेटहरू हुन्, यिनीहरूमा चाहिँ यसरी टुक्रिएका हुन् पछाडि चाहिँ होइन। अब त्यही अवस्थामा चाहिँ यो आएको हुँदा यो प्लेटहरूको चाल अहिले पनि जारी रहेको हुँदाखेरि चाहिँ यो प्रक्रिया अहिले मात्रै नभएर सधैँ चलिरहन्छ। भूकम्पको कुरा गर्दाखेरि चाहिँ यी समय
अब यो प्रक्रिया जुन छ, यो युरेसियन प्लेट ठोकिने भन्नुभयो तपाईँले, यो प्रक्रिया कहिलेसम्म चलिरहन्छ र यसको जोखिम निरन्तरै जारी रहन्छ नेपाललाई कि के हुन्छ? जोखिम कतिको छ नेपाल यो प्रक्रियाको जोखिम?
यसको जोखिम चाहिँ निरन्तर नै जारी रहन्छ, नेपालमा रहिरहन्छ जोखिम चाहिँ। र अब यसको त अहिले यति वर्ष भनेर पनि भन्न नसकिने भन्नुभन्दा पनि हामीले चाहिँ करोडौँ वर्ष होइन, करोडौँ वर्षसम्म चाहिँ यो यत्तिकै रहन्छ यो चाहिँ।
भूकम्पीय दृष्टिकोणले त नेपाल उच्च जोखिममा भनेर त बारम्बार हामीले नै भन्दै आइरहेछौँ होइन, तपाईँहरूले पनि भन्दै आउनुभएको छ।
हजुर हजुर।
अब अहिले यी जुन खाले धक्काहरू गइरहेका छन्, यो सानसाना धक्काहरू गइरहँदाखेरि यसलाई सकारात्मक रूपमा लिने कि के हुन्छ? यो जो ठुलो जोखिम चाहिँ कम गर्छ हो यसले?
अब यस्तो छ, अब यो भूकम्प जाँदाखेरि हामीलाई अहिले यो अलिकति धेरै गइदियो भूकम्पहरू होइन, सानसाना भूकम्प जाँदाखेरि चाहिँ दुईवटा कुरो चाहिँ अहिले आउने भयो हाम्रो दिमागमा चाहिँ। एउटा हाम्रो क्षतिलाई के अरे यो जोखिमलाई कम गर्छ कि भन्ने होइन भविष्यमा आउँदाखेरि। अब अर्को चाहिँ ठुलो भूकम्प अहिले नै आइहाल्ने हो कि भन्ने, दुईवटा चाहिँ हामीलाई दिमागमा आइरहन्छ सधैँ चाहिँ। हामी यसैमा चर्चा अहिले भइरहेको छ यो बिचमा चाहिँ, यो विगत हप्तामा चाहिँ।
हजुर हजुर, हो हो,
अब यो कुरा के हुन्छ भन्दा हामीले अहिलेसम्मका अध्ययनले गर्दाखेरि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यो बिस्तारा प्लेटहरू चाहिँ सरेर जाँदा हामीले थाहा नपाउने गरेर भूकम्पहरू जाँदाखेरि पनि त्यहाँ भएको शक्ति चाहिँ कम भएर जाने अब गरेको पनि देखिन्छ कुनै ठाउँमा होइन, हाम्रो नेपालमा होइन कि बाहिरतिर। तर नेपालको हकमा कुरा गर्दाखेरि चाहिँ यसरी हामीले थाहा नपाएर त्यो भूकम्पको शक्ति चाहिँ क्षीण भएर जाने सकिने चाहिँ अवस्था छैन। नेपालमा अथवा हिमालयमा जम्मा भएको शक्ति, भूकम्पीय शक्ति ठुलो भूकम्प गएर नै निस्कन्छ भन्ने चाहिँ अहिलेसम्मको चाहिँ अध्ययनले चाहिँ देखाएको छ। त्यसले गर्दाखेरि यी साना साना भूकम्प गएर हामीलाई भविष्यमा हुन सक्ने जुन भूकम्पीय जोखिम छ होइन, ठुलो भूकम्पले को जोखिम छ, त्यो जोखिम चाहिँ कम हुँदैन, यसले चाहिँ गर्दैन भन्ने कुरा चाहिँ देखिएको छ। र यो साना भूकम्पको कारणले चाहिँ फेरि यसको अर्थ यसले चाहिँ कुनै अहिले हामीले वास्तवमा भन्ने हो भने यो भूकम्पीय शक्ति जम्मा हुने क्षेत्र हो, यहाँ चाहिँ कुनै बेला ठुलो भूकम्प जान सक्छ, यहाँ चाहिँ भूकम्पीय शक्ति चाहिँ छ भन्ने बाहेक हामी अहिले जति पनि हुन्छ साना भूकम्पहरू, किनभने हामीलाई थाहा छ नि त भूकम्पको पूर्वानुमान अथवा भविष्यवाणी हुँदैन।
पूर्वानुमान लगाउन सक्दैनौँ कुनै पनि होइन। यति चाहिँ भनिदिनु त सर, जस्तो साना साना धक्काले चाहिँ ठुला जोखिमहरू निम्तिने चाहिँ जोखिम चाहिँ कम हुन्छ हो, ठुला जोखिम चाहिँ कम हुन्छ हो सानो सानो आइरहँदाखेरि?
त्यो जत्रो धक्का, अब यसको लागि चाहिँ भूकम्पको शक्ति कसरी मापन गरिन्छ भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ होइन। भूकम्पको शक्ति चाहिँ एक रेक्टर स्केल बढी हुँदाखेरि, म्याग्निच्युड बढी हुँदाखेरि होइन त, 32 गुणा भूकम्पको शक्तिमा चाहिँ फरक पर्छ एक म्याग्निच्युडमा।
ओहो हजुर,
अनि त्यस्तै गरेर 2 म्याग्निच्युड फरक पर्दाखेरि 1000 गुणा बढी फरक पर्छ
झन् बढ्दै बढ्दै जान्छ यो।
शक्ति चाहिँ त्यसरी मापन हुन्छ क्या। जस्तो भन्न खोजेको 5-6 रेक्टर स्केलको भूकम्प भन्दा 7 रेक्टर स्केलको भूकम्पको जानलाई चाहिने शक्ति चाहिँ 32 गुणा बढी हुन्छ।
हजुर,
त्यस्तै गरेर 6 रेक्टर स्केल, 6 म्याग्निच्युड भनौँ, म्याग्निच्युडको भूकम्पभन्दा 8को म्याग्निच्युड जानलाई चाहिने शक्ति 1000 गुणा बढी हुन्छ, 1000 गुणा।
त्यो क्युमुलेटिभ हुँदै जान्छ है।
हामीले क्युमुलेटिभ हुँदै जान्छ, यसलाई चाहिँ त्यो लगरिथमिक स्केलमा चाहिँ हुन्छ होइन। अथवा यसमा त त्यो मापन त्यसरी गरिन्छ, शक्ति चाहिँ 32 गुणाले फरक पर्छ भन्यौँ नि, 6देखि 7 32 गुणा, 7देखि 8 32 गुणा गर्दा 32 इन्टु 32 गर्दाखेरि 32 32 गुणा गर्दा 1024 गुणा बढी शक्ति भयो 6को भन्दा 8को शक्ति। अब त्यसले गर्दाखेरि चाहिँ कुनै ठाउँमा हामीले 8 रेक्टर स्केलको भूकम्प जाने शक्ति छ भनेर चाहिँ थाहा भयो भने अब 6 रेक्टर स्केलको भूकम्प गयो भने त त्यहाँ हजारवटा भूकम्प जान पऱ्यो त्यो शक्ति सक्नलाई, अनि बल्ल त्यो 8 रेक्टर स्केलको शक्ति चाहिँ सकिने भयो, त्यसको जोखिम कम हुने भयो।
त्यस्तै गरेर 7 भूकम्प जाने
तपाईँले यत्रो त्यो अलिकति यो म्याग्निच्युड फरक हुँदैमा चाहिँ त्यत्रो कम्पन फरक हुन्छ भनिरहँदाखेरि हिजो तिब्बतमा गएको भूकम्पको मापन चाहिँ जस्तो चिनी अधिकारी 6.8 म्याग्निच्युड भनिरहेका छन्, अमेरिकी भूगर्भविदले 7 म्याग्निच्युड 7.1 भनिरहेछन्, हाम्रोतर्फ 5.6 जतिको होइन तपाईँले चाहिँ अनुमान गर्नुभयो, यो फरक फरक कसरी आयो?
जानु पऱ्यो।
5.3 हाम्रोतर्फ चाहिँ।
यो चाहिँ एउटा कुरा चाहिँ अहिले एउटा कुरा चाहिँ यो तथ्याङ्क गलत भयो।
हजुर
यो हामीले चाहिँ 5.63 भनेको होइन कि यहाँ चाहिँ 7 म्याग्निच्युडको भूकम्प भनेर हामीले भनिरहेका छौँ है।
हजुर।
राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले दिएको जानकारी चाहिँ होइन 7 म्याग्निच्युडको भूकम्प चिनमा गएको हो। 7, यो 5.3 चाहिँ होइन, 6 पनि होइन, यो 3 पनि होइन
ए ए ए 7.7 म्याग्निच्युडकै हो यो भूकम्प?
हो। अब यसलाई अहिले सिम्पलमा भन्दाखेरि हामीले के बुझ्नु पर्यो साधारणतया भन्दाखेरि भूकम्पको स्केल चाहिँ फरक हुन्छ एउटा होइन, स्केलहरू फरक हुन्छन्, त्यसरी बुझौँ एउटा। अर्को चाहिँ तपाईँको हाम्रो यही कुरा 72 सालको भूकम्पमा पनि आएको थियो नि, नेपालले चाहिँ 7.6 भन्यो,
हजुर।
चिनले चाहिँ 8.1 भन्यो होइन, अमेरिकाले चाहिँ 7.8 भन्यो भनेर चाहिँ आएको थियो। हामीले देख्छ नि, हामीले भने हामीले होइन त हो।
हो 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 हो।
यसरी चाहिँ यो अहिले नयाँ भएको त केही पनि होइन। यसले चाहिँ यसमा एउटा त म्याग्निच्युडको चाहिँ स्केल फरक छ, अनि अर्को चाहिँ अलिकति के हुन्छ भन्दाखेरि जस्तो हाम्रो र चिनबाट चाहिँ नाप्दाखेरि चिनमा पनि त्यो 6.8 भनेको लोकल म्याग्निच्युड हो उसले भनेको। अब अमेरिकाले चाहिँ दिएको 7.1 चाहिँ मोमेन्ट म्याग्निच्युड हो, अथवा 7को चाहिँ अर्को चिनले नै 7 भनेर फेरि दिएको छ होइन मोमेन्ट म्याग्निच्युड चाहिँ। अनि हामीले नेपालले पनि यहाँ चाहिँ मापन गर्ने चाहिँ 7 जुन 7को छ यो पनि लोकल म्याग्निच्युड हाम्रो हो। तर फरक के छ भन्दाखेरि हामीले जहिले पनि भन्थ्यौँ कि नेटवर्कको बिचमा हुन्छ नि, जहाँ चाहिँ भूकम्प मापन केन्द्रहरूको चाहिँ बिचमा केन्द्रबिन्दु पर्यो र त्यस्ता वरिपरि भएका मेसिनहरूले यो सिस्मोमिटरहरूबाट प्रयोग गरेर त्यसको चाहिँ मापन गरियो भने त्यो सबभन्दा सही हुने भयो, आउने भयो होइन। अब हाम्रो नेपालमा त के भयो त भन्दाखेरि हाम्रा स्टेसनहरू त्यो भूकम्पबाट चाहिँ कम्तीमा पनि 100 किलोमिटर टाढा छ एउटा भने अरू त तपाईँको झन्डै 700-800 1000 किलोमिटर टाढा चाहिँ रहेका स्टेसनहरू छन् नि त हामी, अनि एकैतर्फ छौँ क्या हामी चाहिँ, एकातिरबाट मात्रै। त्यसले गर्दाखेरि हाम्रो मापन चाहिँ उनीहरूको मापनसँग नमिल्नु चाहिँ केही तलमाथि पर्नु चाहिँ यो सामान्य कुरा हो।
हजुर।
लोकल म्याग्निच्युड हुँदा हुँदै पनि हामी किनभने त्यो क्षेत्रलाई त कभर गर्दैनौँ, हामीले चाहिँ गर्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो मापन चाहिँ 7 हो। तर अघिल्लो हामीले भनिहाल्यौँ यो कुरा चाहिँ यसको स्केल चाहिँ फरक फरक हो। त्यही भएर अमेरिकाले दिएको अर्कै म्याग्निच्युड हो, अथवा इन्डिया चाइनाले चाहिँ अहिले भनेको पनि जुन 6.8 भनेको छ उसले लोकल म्याग्निच्युड भनेर भनेकै छ फेरि त्यहाँ पनि होइन, त्यो फरक हो। त्यसरी चाहिँ यसको मापन चाहिँ फरक चाहिँ आउने चाहिँ।
जस्तो भूकम्पीय दृष्टिकोणले केही समय अगाडि पश्चिम नेपालका जिल्लाहरूमा पटक पटक भूकम्प गएको, साथैमा 50 चोटि 50-60 चोटिसम्म भूकम्प गएको भनेर समाचारहरू आइरहेका थिए। यो नेपाल चाहिँ सबैभन्दा बढी जोखिमकै हिसाबले भन्ने हो भने अब यो भूकम्पीय शक्तिलाई यसरी भूकम्प चाहिँ साना साना भूकम्पहरू हामीले अनुमान अथवा अनुभव नगरेका भूकम्पहरू पटक पटक गइरहँदाखेरि चाहिँ यसलाई ठुलो भूकम्प आउनुभन्दा त यो खाले गएको राम्रै मानियो कि के हो सर?
मैले अघि भूकम्पको शक्ति मापन कसरी गरिन्छ भनेर भन्दाखेरि भनिसकेँ कि सानो साना भूकम्पहरूले त शक्ति त लग्यो नै, त्यो बराबरको शक्ति त जाने भयो नि त हाम्रो होइन, कम हुने भयो।
हजुर।
जतिको भूकम्प गयो त्यसमा लाग्ने शक्ति त त्यो भूकम्पले चाहिँ कम गर्यो यसरी जाँदाखेरि बिचमा होइन। तर नेपालको हकमा चाहिँ के भयो भन्दाखेरि शक्ति धेरै बाँकी र जम्मा भयो, जम्मा छ, तर यो जाने भूकम्पहरू चाहिँ थोरै भए, जसले गर्दा त्यो थोरै शक्ति मात्रै गयो, त्यसले ठुलो जुन भूकम्पको जोखिम छ त्यसलाई चाहिँ कम गरेन।
भनेको अझै पनि ठुलो भूकम्पको जोखिम चाहिँ कायमै छ नेपालमा?
त्यो त एकदमै कायमै छ। नेपालमा सम्पूर्ण क्षेत्रमा भूकम्पीय जोखिम चाहिँ यो त कहिल्यै कम हुँदै हुँदैन भन्यौँ नि हामीले।
जुन खाले घर्षण हुनुपर्ने, जुन खाले त्यो प्लेट जुझ्ने प्रक्रिया थियो त्यसको चाहिँ यो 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 अझै पूर्ण रूपमा भइसकेका छैन
यो त निरन्तर तपाईँको यो निरन्तर लागि यो भइरहने प्रक्रिया हो क्या यो चाहिँ।
अलिकति। हजुर।
अब जबसम्म यो जमिन तपाईँको इन्डियन प्लेट हामी माथिबाट सरेको छ भन्छौँ नि, यो 2 सेन्टिमिटर दरले सर्दै गर्दाखेरि फेरि पछि गएर यसको डिरेक्सन चेन्ज होला, कतातिर सर्ने के गर्ने, किनभने सबै पृथ्वीको सबै यो प्लेटहरूको मोटाइ सबैको त्यो कम्पोजिसन होइन, त्यो बनेको चिजहरू बनावट एउटै हुँदैन नि त यसमा पनि।
हजुर।
त्यसले गर्दाखेरि जबसम्म यो भारतीय प्लेट तलतर्फको जमिन भएको भाग भनौँ न, यो माथि अहिलेको अवस्थामा साधारणतया भन्दाखेरि यदि यही
प्रत्येक वर्ष 4 सेन्टिमिटरको दरले बढ्छ भन्नुभयो नि तपाईँले?
भित्र जान्छ भन्दा भन्यौँ, ठोकिन्छ भन्यौँ हामीले होइन।
भित्र जान्छ। हजुर।
हो, यो ठोकिने प्रक्रिया चाहिँ तपाईँको यो 4 सेन्टिमिटरले जबसम्म यो बाँकी रहन्छ यो जमिन बाँकी रहन्छ नि, सर्दै आउँछ नि त, तलबाट सर्दै आउँछ। यदि यही प्रक्रिया बाँकी रह्यो भने, यो बिचमा अरू चिजहरू अरू केही गतिविधि भएन भने यो पृथ्वीमा होइन, यो जबसम्म जमिन सकिँदैन त्यो 2 सेन्टिमिटर 4 सेन्टिमिटरको दरले सर्दाखेरिको जबसम्म सकिँदैन तबसम्म त यो प्रक्रिया, यो जमिन पनि रहने भयो, यहाँ भूकम्प जाने पनि हुने भयो, यो प्रक्रिया रहिरहने भयो कि।
अर्को अब यो भूकम्पबाट अब तपाईँले भनिहाल्नुभयो भूकम्पीय जोखिम र अझै पनि ठुलो भूकम्पको जोखिम कायमै छ भन्नुभयो। हामी अलिकति सुरक्षित रहने कसरी, सचेतना पनि नपुगेको हो कि? जस्तो हिजो पनि 2072को त्यत्रो भूकम्पको हामी साक्षी हुँदाहुँदै पनि हिजो पनि भागदौड मचिएको, केही ठाउँमा घाइतेहरू भएको भन्ने समाचारहरू पनि आइरहेछ। खास गरी सुरक्षित चाहिँ कसरी रहने?
अब भूकम्प गएपछि सबभन्दा पहिला सुरक्षित हुनलाई त अथवा हामीलाई गर्ने क्षतिलाई चाहिँ यसले भूकम्पले के गर्छ भन्ने कुराको जानकारी चाहिँ सबैभन्दा पहिला सबैलाई हामीले गराउन सक्नुपर्छ, हुनु पर्यो भन्ने चाहिँ एक नम्बर चाहिँ जस्तो लाग्छ।
हजुर, के गर्छ भनिदिनु त त्यो एक।
किनभने कुनै पनि समस्याको होइन। अब हामीले तपाईँले भनेअनुसार नै दुईवटा अहिले तपाईँले भनेको कुरा लियौँ, भागदौड मचिँदाखेरि भन्दा भन्यौँ हामीले चाहिँ आत्तिएर होइन। अब यो कुरा भनेको त हामीले भूकम्प सम्बन्धी जानकारी हामीलाई चाहिँ यसरी पुगेको छैन कि, अभ्यास गर्न पुगेको छैन कि भूकम्प जाँदाखेरि के गर्ने भन्ने कुरा हामीले सिकाउनै सकेका छैनौँ अहिलेसम्म चाहिँ, सबभन्दा ठुलो कुरा अहिलेको कुरालाई हेर्दाखेरि। त्यसकारण यो भूकम्पलाई यसरी साना साना भूकम्प जाँदा अथवा चाहिँ क्षति नगर्ने भूकम्प जाँदा पनि हुने क्षतिलाई कम गर्नको लागि अथवा मानवीय जुन संवेदना छ अथवा आत्तिने जुन स्वभाव छ होइन, यसलाई कम गर्नको लागि त हामीले चाहिँ नियमित रूपमा यो सानो तहदेखि नै, स्कुलदेखि नै, बच्चा बच्चीदेखि नै यो नियमित रूपमा भूकम्पको अभ्यास, भूकम्प जान्छ गएपछि अब के गर्नुपर्छ, हामीले चाहिँ कसरी सुरक्षित रहनुपर्छ, हामी घरभित्र छौँ भने कहाँ बस्नुपर्छ, घरभन्दा बाहिर स्कुलमा छौँ भने कहाँ के गर्नु बस्नुपर्छ, अथवा अर्को ठाउँमा पसलहरूमा छौँ भने के गर्नुपर्छ, यस्ता कुराका जानकारी चाहिँ बनाएर यसलाई अभ्यास नियमित रूपमा गराउन सक्यौँ भने अनि पछि चाहिँ त्यो हामीलाई बानी लाग्छ कि ल अब यो भूकम्प गयो भने, जस्तो अर्को कुनै घरमा गयो भने यो मैले यदि आइहाल्यो भने यो गर्नुपर्छ भनेर हामी स्वतः त्यो बाटोमा चाहिँ लाग्न सक्छौँ। त्यसरी चाहिँ
अब यो सुरक्षित रहने ठ्याक्कै उपाय बताइदिनु त।
एउटा त अब उपाय त सबभन्दा ठुलो कुरा भूकम्प गयो भने यो भौतिक क्षति हुने हो सबभन्दा ठुलो कुरा। त्यो भौतिक क्षति हुँदाखेरि मानवीय क्षति हुने हो सबभन्दा। त्यसकारण एक नम्बर त उपाय भनेको त हामीले हाम्रा संरचनाहरू बलियो हुनै पर्यो। किनभने यदि हामी चाहिँ घरभन्दा बाहिर खुला स्थानमा छौँ भने
भूकम्प प्रतिरोधी भवनहरू बनाउनु पर्यो।
क्षति हुँदैन होइन खुला स्थानमा। त्यसकारण हामीलाई एउटा चाहिँ खुला स्थान जति सक्यो बढी चाहिँ हाम्रा सहरहरूमा चाहिँ ठाउँहरूमा राख्नु पर्यो सुरक्षित ठाउँको लागि, र हामीले बनाउने संरचनाहरू चाहिँ बलियो बनाउनु पर्यो। त्यो बलियो बनाउनुको लागि चाहिँ हामीले भूकम्पमा चाहिँ यो अध्ययन अनुसन्धानमा चाहिँ लगानी यति गर्नु पर्यो कि, किनभने हाम्रो भौगोलिक अवस्था यस्तो छ कि एकै किसिमको एउटै भूकम्पले एकै किसिमको चाहिँ कम्पन चाहिँ गराउँदैन क्या, फरक फरक हुन्छ हाम्रो चाहिँ भौगोलिक हाम्रो अवस्थै त्यस्तो छ हाम्रो देशको होइन। त्यसकारण हामीले यसलाई हरेक ठाउँमा चाहिँ यसलाई अध्ययन हामीले चाहिँ गर्न सक्यौँ र त्यो अनुसार चाहिँ त्यो अध्ययनका नतिजा अनुसार चाहिँ यो हाम्रा संरचनाहरू निर्माण गर्न सक्यौँ भने हामीले र त्यही अनुसारको चाहिँ अभ्यास हामीले गराउन सक्यौँ जनतालाई अथवा सबैलाई भनेपछि चाहिँ हामीले भूकम्पबाट चाहिँ क्षति कम गर्न चाहिँ सक्छौँ।
भनिन्छ नि भूकम्पका कारणले गर्दाखेरि भौतिक र मानवीय क्षति होइन कि हामीले बनाएको संरचना र हाम्रै क्रियाकलापको कारणले गर्दाखेरि चाहिँ क्षति हुने गरेको छ भने चाहिँ यसबाट जोगिन चाहिँ राज्यबाट हुने नीतिगत प्राथमिकता अथवा अन्य तयारीहरू चाहिँ पर्याप्त रूपमा हुन सकिरहेको छैन अथवा के छ अवस्था हाम्रो?
अब यो क्षतिलाई जस्तो जाजरकोटमा भएको क्षति होइन, यी सबै भूकम्प जाँदाखेरि भएका क्षतिलाई हेर्दाखेरि त गर्दाखेरि त अहिलेसम्म चाहिँ हामीले पुगेको देख्दैनौँ। किनभने यो यत्रै भूकम्प जस्तो अहिले पनि त चिनमा जाँदाखेरि 126 कति चाहिँ को मृत्यु भयो, केही क्षति भएको छ होइन।
हजुर हजुर, ठुलै क्षति भयो जनधनको।
जबकि यो भूकम्प चाहिँ ठुलो क्षति भयो, तर हाम्रोभन्दा कम गहिराइमा गएको भूकम्प हो अहिले गएको भूकम्प पनि।
कति 10 किलोमिटर जमिनको सतहबाट भन्दा।
त्यस्तै गरेर सतहबाट त्यसपछि यो भूकम्पले अर्को कुरा चाहिँ फेरि सतहमा चिरा पनि पारेको, यसले चाहिँ सतहमै त्यसको चाहिँ रप्चर पनि आयो सतहमा होइन, करिब 11 किलोमिटरको चाहिँ रप्चर यसले चाहिँ सतहमै ल्याएको छ।
ए
अब अर्को कुरा चाहिँ हाम्रो भूकम्प 72 सालको भूकम्पमा 7 मिटर जति स्लिप भएको थियो, जुन चिप्लिएको थियो भन्थ्यौँ नि हामी चाहिँ म्याक्सिमम् रूपमा 7 मिटर जति चिप्लिएको थियो भनेपछि, तर बाहिर चिरा चाहिँ आएन, सतहमा आइपुगेन।
हजुर,
तर अहिलेको यो चाइनाको भूकम्पमा चाहिँ 1.5 मिटर त्यति 10 किलोमिटर थोरै थियो, 1.5 मिटर चाहिँ स्लिप भयो, चिप्लियो होइन।
भित्र जमिन चिरिएको।
अब त्यसरी चाहिँ गयो। अब यस्ता कुराहरू चाहिँ यो भूकम्प धेरै फरक फरक हुन्छन्, त्यस कारण यो भूकम्पहरूले चाहिँ फरक फरक हुन्छन्। अब यसै कारणले गर्दाखेरि चाहिँ हामीले
अहिले हाम्रो नेपालभित्रको मात्रै कुरा गर्ने हो भने सबैभन्दा जोखिमयुक्त क्षेत्रहरू चाहिँ कुन कुन हो छन्, केही पहिचानहरू भएको छ?
भूकम्प अब भूकम्पीय रूपमा जोखिमै भन्दाखेरि त नेपाल सम्पूर्ण रूपमा जोखिम भन्नु पर्यो हामीले, समग्र रूपमा भइहाल्यो।
समग्र रूपमै भइहाल्यो। हजुर हो।
अब अघि हामीले सुरुमा पनि छलफल गऱ्यौँ, पश्चिम नेपाललाई धेरै जोखिम भन्नुको कारण चाहिँ एउटा के भयो भन्दा 500 वर्षदेखि शक्ति चाहिँ सञ्चित छ। यदि जाने हो भने जान सक्ने, ठुलो भूकम्प जान सक्नेलाई चाहिँ जतिखेर पनि तयार भयो क्या, त्यो चाहिँ जान सक्ने भयो।
ए पश्चिम नेपाल सबैभन्दा बढी जोखिममा छ हो,
बढी जोखिममा चाहिँ अहिले समग्र रूपमा हेर्दाखेरि बढी जोखिममा चाहिँ त्यहाँ छ।
त्यस पछाडि कम।
त्यसपछि गएर पूर्वी नेपाल पनि कम जोखिममा छैन फेरि, किनभने विगत 100 वर्षदेखि भन्दा अगाडि 90 सालभन्दा पछाडि त त्यहाँ पनि भूकम्प शक्ति जम्मा भइरहेछ।
हजुर
त्योभन्दा पूर्वतिर फेरि त्यत्तिकै सेस्मिक ग्याप भन्छौँ कि हामी चाहिँ, यदि कुनै ठाउँमा एउटा भूकम्प गइसकेपछि अर्को भूकम्प जानुभन्दा अगाडिको जुन समय हुन्छ नि, जुन भूकम्पको शक्ति जम्मा भइरहेको हुन्छ, त्यो शक्ति जम्मा भइरहेको समयलाई चाहिँ हामी सेस्मिक ग्याप भएको भनेर भन्छौँ। त्यसमा चाहिँ हो त्यस्तो सेस्मिक ग्याप लामो समयसम्म भूकम्प नगएको चाहिँ फेरि पूर्वतिर पनि छ, फेरि नेपालकोबाट पूर्वतिर भनौँ न, 90 सालको भूकम्पभन्दा पूर्वतिर चाहिँ भारततिर पनि त्यस्तो ग्याप छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पनि जोखिमै भयो। अब अर्को चाहिँ काठमाडौँमा हामीले फेरि भर्खरै 72 सालमा गएको भूकम्पले गर्दा जोखिम कम भयो भनेर सोच्यौँ भने चाहिँ हामीले अहिले सम्झ्यौँ कि 72 सालको भूकम्पले चाहिँ गोर्खादेखि दोलखासम्म र देखि काठमाडौँ दक्षिणमा काठमाडौँसम्ममा भएको शक्तिलाई चाहिँ त्यो भूकम्पमा गयो, गोर्खा भूकम्पमा। तर त्यति नै शक्ति तपाईँको काठमाडौँदेखि दक्षिणतर्फ हाम्रो चुरेसम्म हुन्छ नि, जहाँ चाहिँ चुरेदेखि चाहिँ माथिल्लो यो शक्ति चाहिँ सञ्चित हुन्छ, त्यो शक्ति फेरि बाँकी नै छ क्या फेरि,
हजुर हजुर हजुर। ए हजुर हजुर
होइन। त्यहाँ पनि त्यो भूकम्प गएको छैन भनेपछि त्यो पनि जान सक्ने सम्भावना रहिराख्यो। यसले गर्दाखेरि त हाम्रो पूर्व मध्य पश्चिम गरेर पूर्वदेखि पश्चिमसम्म हामी सदैव चाहिँ भूकम्पीय जोखिममै छौँ।
हजुर। यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीसँग कुराकानी गरिरहेका छौँ। चीनको स्वशासित क्षेत्र तिब्बतमा हिजो गएको 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प र यसले नेपालमा पार्न सक्ने सम्भावित जोखिम लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अधिकारीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न टुपाउनु भएको छ, अब भने एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। विश्वनाथ श्रेष्ठले सोध्नु भएको छ सामाखुसीबाट, 2072 सालमा आएको भूकम्पले यति धेरै जनधनको ठुलो क्षति गर्यो, त्यतिखेर टेको लगाइएका भवनहरू अहिलेसम्म बन्न सकिरहेका छैनन्, राज्यको प्राथमिकता यो भूकम्प न्यूनीकरणमा किन पर्न नसकेको भनेर सोध्नु भएको छ। यहीँनिर प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, मुलुकमा भूकम्पको उच्च जोखिम हुँदाहुँदै पनि सहरीकरण निर्माण गर्ने सवालमा, भवन निर्माण गर्ने सवालमा, नक्सा पास गर्ने सवालमा किन ध्यान जान सकेको छैन राज्यको भनेर सोध्नु भएको छ।
अब यसलाई छोटकरीमा भन्दाखेरि चाहिँ अब पुनर्निर्माणको कुरा त करिब एकदमै राम्रो भयो 72 सालको भन्ने कुरा हामीले देखेकै छौँ होइन। अब यी टेको लगाएका भवनहरू नबन्नुको कारण भनेका यी व्यक्तिगत संरचनाहरूलाई चाहिँ अब कसरी बाँकी रहेको छ त्यो अब केही नपाएर हो, त्यो चाहिँ हाम्रो मेरो क्षेत्रभन्दा अलिकति बाहिर परे आउँदा त्यसको सूचना चाहिँ मलाई नभएको भयो।
हजुर हजुर
अब अर्को कुरा चाहिँ अब हामी जोखिम क्षेत्रमा छौँ किन भएको छैन भन्ने कुरा त एकदम विडम्बनाको कुरा हो, जुन कुरा चाहिँ हामीलाई जाजरकोटमा हामीले भोग्यौँ।
हजुर
72 सालपछि जाजरकोटमा त्यो भूकम्पले चाहिँ त्यो अवस्था हामीले भोग्नुपर्छ भन्ने मैले पनि सोचेको थिएन, कसैले पनि सोचेको थिएन होला सायद।
हजुर हजुर। सीताराम राईले सोध्नु भएको छ धनकुटाबाट, बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट, दीपक खड्काले सोध्नु भएको छ सातबाटोबाट, श्याम खतिवड़ाले सुनसरीबाट, तुलसीपुरीले धनकुटाबाट।
तर
एउटै आशयको प्रश्न छ उहाँहरूको पनि, भूकम्प आउनुभन्दा अगाडि सूचना दिने प्रविधिहरू चाहिँ विकास हुन सकेका छैन, विश्वमै यो प्रविधि विकास हुन नसकेको हो कि के हो भनेर सोध्नु भएको छ।
यो चाहिँ तपाईँले भने जस्तै विश्वमै यसको प्रविधि अहिलेसम्म चाहिँ जम्मा हुन यो विकास हुन सकेको छैन, भविष्यवाणी गर्ने प्रविधि चाहिँ। तर एउटा फेरि अर्थक्वेक अर्ली वार्निङ भन्ने चाहिँ सिस्टम चाहिँ छ, जुन प्रविधिले चाहिँ भूकम्प गइसकेपछि चाहिँ त्यसको जानकारी त्यो भूकम्पको केन्द्रबिन्दुभन्दा टाढा भूकम्पको धक्का नपुग्दै चाहिँ पुर्याउन सकिन्छ। तर त्यो प्रविधिले पनि करिब 30 किलोमिटरको वरिपरि, भूकम्पको केन्द्रबिन्दुभन्दा 30 किलोमिटर वरिपरि चाहिँ त्यो प्रविधिले पनि काम गर्दैन, अथवा भूकम्प गइसकेपछि त्यसको सूचना चाहिँ त्यहाँ दिनुभन्दा पहिले नै त्यो भूकम्पको चाहिँ धक्का पुगिसक्छ।
हजुर
तर 30 किलोमिटरभन्दा टाढाका चाहिँ यदि सहरहरू बस्तीहरू छन् भने चाहिँ त्यो ठाउँमा चाहिँ ल भूकम्प आउँदैछ है भनेर जति नजिक भयो त्यति कम समय, जति टाढा भयो त्यति समय चाहिँ दिन सक्ने प्रविधि चाहिँ बनिसकेको छ।
हजुर अधिकारीज्यू, हजुर कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारी। चीनको तिब्बत केन्द्रबिन्दु बनाएर हिजो गएको भूकम्प र नेपालमा यसको जोखिम लगायतका विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टेपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।